यहाँ लागिसक्यो, हाम फाल्यो भन्दा पनि दोहोरो माथिबाट पनि हान्यो, तलबाट पनि हान्यो। गोली लागेपछि म त्यो अर्ध त्यो आर्मीको हातमा परेर फेरि बिजोग हुनुभन्दा मर्नुपर्छ भनेर त्यस्तै हाम फाल्दा भिरमा हाम फाल्दा यस्तो गएन, सिधै यस्तो गयो नि म।
भिरमा।
मेरो त त्यो आर्मीले ब्यारेकमा मेरो हातमा आल्पिन हालेको, यस्तोमा आल्पिन हालेको, मेरो खुट्टामा पनि पुरा त्यो लट्ठीले पिट्ने। शैलजा भन्ने बहिनीले तलबाट त्यस्तै साडी चोलो लगाएर गादो पार्नु भएको थियो, उहाँलाई यस्तै सौलको अनि यहाँ घाँटीमा बाँधेर उहाँलाई रोडबाट लखेटेर रक्सिहाल्यो। रक्सेर तल लिँदा अनि म ठ्याक घिसारेर ल्यायो।
ए उहाँले चाहिँ लतारेर घिसारेर लिइहाल्यो, त्यो तपाईँले देखिराख्नु भएको छ?
मलाई एकदम गाली दिएर यसलाई छोप छोप भन्दै उनीहरूले आँट गरेको भए त मलाई समातिहाल्थे नि त।
ए छोप छोप भन्दै थिएँ कराएर।
छोप छोप भन्दै थिए, समात कराएर भन्दै थिए, तल माथिबाट हाने। उनीहरू त सायद दोहोरोबाट हान्दा आफ्नैलाई पनि लागे जस्तो लाग्छ मलाई। अनि मैले त शरीरको कपडा सपडा यस्तो बाँधेर ठ्याक्कै चुप्रीको झ्याङभित्र पसेँ। अब गयो भनेर निस्किँदा अनि तलबाट हानिहाल्यो, हानेको मलाई ठ्याक्कै यहाँ लागिहाल्यो।
हो,
यो उसमा यो पातिना भन्छ, आर्मीको गोली लाग्यो, भेटिहाल्यो।
त्यो आर्मीको गोलीले भेटिहाल्यो।
दिदीबहिनीहरूलाई त्यो दाजुभाइ हेर्दा हेर्दै आर्मीले बलात्कार गरेको छ, त्यो दिदीबहिनीहरूलाई त्यहाँ दाइभाइहरूलाई ल्याएर अनि यहाँ हत्याकाण्डमा गोली हानेको छ।
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, जनयुद्धको एकजना घाइते छापामार, त्यति बेलाको युद्धकालीन एकजना बन्दी पनि, यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ? यो लामो समयपछिको भेटघाट भयो, यो कसरी बिताउनु भएको छ दिनहरू चाहिँ?
एकदम दिनचर्या त सामान्य, अब त्यही युद्धकै सपना देखेर अब यसो एउटा कार्यकर्ताकै रूपमा लागिरहेको छु, हिँडिरहेको छु।
हजुर, क्रियाशील नै हुनुहुन्छ।
जनता क्रियाशील नै छु, जनताको घर दैलोमा।
अहिले भन्न मिल्छ पार्टीको चाहिँ कुन जिम्मेवारीमा हुनुहुन्छ?
पार्टीको जिम्मेवारी त किन नभन्न मिल्यो र, त्यो पार्टीको प्रदेश कमिटीको सचिवालय सदस्य छु, दलित मुक्ति मोर्चाको उपाध्यक्ष हो।
ओ है हजुर हजुर,
म दलजित दाईको अब सङ्गठन छ नि हाम्रो नेपाल दलित मुक्ति मोर्चा, अनि मेरो जो जनयुद्धको कमान्डर हुनुहुन्छ उहाँको नै सदस्य छु अहिले।
ओ ओ अहिले केन्द्रीय उपाध्यक्ष हो तपाईँ?
हो हजुर।
ए अहिले घर परिवारमा को को हुनुहुन्छ नि?
घर परिवारमा अब दुईवटा छोराछोरी छन्, अनि अब बुढो हुनुहुन्छ।
हजुर हजुर,
हामी यति सगल परिवारमा दाई पनि हुनुहुन्छ मेरो।
ए
अब मेरो वास्तवमा आफ्नो घर परिवारमा चारजना।
चारजना है।
हजुर, एकदम ठुलो छोरी 25-26 वर्षको छोरी छ, अनि 23-24 वर्षको छोरा ठुलो भइसके।
छोराछोरीहरू हुर्किसक्नुभयो होला नि? हजुर, ए पढिराख्नु भएको छ?
हजुर, पढिरहेछन्।
हजुर। म्याम, आज हामी तपाईँ घाइते भएको ठाउँ, जहाँ तपाईँले रगत बगाउनु भएको त्यो जनयुद्धको ऐतिहासिक ठाउँ बाजुराको जडङ्गा होइन, जडङ्गा, त्यो घटनाको विषयमा विशेष कुराकानी गर्नेछौँ।
हजुर,
त्यो भिडन्तको विषयमा, त्यो घटनाको सिलसिला चाहिँ सुरु गर्नेछौँ। त्यो सिलसिला चाहिँ कसरी सुरु भएको थियो म्याडम? त्यति बेलामा तपाईँहरू त्यहाँ के गर्दै हुनुहुन्थ्यो?
हाम्रो हजुरलाई एकदम यो विशेष सोध्नुभएकोमा धन्यवाद।
हजुर,
किन मेरो पनि पीडा बिसाउने अर्को कुनै चौतारी थिएन।
हो हो,
हाम्रो ठ्याक्कै असार 12 गते यस्तै दिन हो हाम्रो।
61तिर हो होइन?
हजुर,
हजुर,
61 सालको साउन 12 के अरे असार 12 गते हाम्रो जनभेला जनसभा कार्यक्रम हुँदै थियो आटिचौरमा। हामी त्यही कार्यक्रमको रक्षाको लागि हामी सातजनाको टिम गरेका थियौँ।
आटिचौर, हजुर,
हामी आर्कमा बसिरहेको थियौँ। त्यो कार्यक्रमको बाह्य सुरक्षाको लागि हाम्रो आर्क जडाङ्गातिर परेको थियो।
ए हजुर, सुरक्षाको लागि। हजुर,
हामी मनाकोटमा अहिले पनि त्यही घरको सानो भाइ अहिले ठुलो कमान्डर हुनुहुन्छ, हाम्रो पार्टीको जिल्लाको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ राजेन्द्र विक, उहाँकै गाउँमा बसिरहेको थियौँ।
ए हजुर हजुर,
हामी उहाँको गाउँमा बस्ने, राति अलि वरपर गएर बस्ने, त्यही जडाङ्गाकै बस्ती सल्याना भन्ने ठाउँ छ, मना भन्ने ठाउँ छ, सायद मना हाम्रो अहिले पनि लाल बस्ती छ, त्यहाँ बस्दै आउँदै गर्दा हामी त्यही उसमा एउटा आर्कमा बसिरहेको थियौँ।
हो हो, हजुर,
अनि सदरमुकामबाट त्यहीँका केही मान्छेले सुरागी गरेर गादा पारेर डोको बोकेर त्यो आर्मीको टिम गएको थियो।
हो, ए
शान्ति होटल भन्ने ठाउँ छ, कोर्दीघाट भन्छन् त्यसलाई, त्यताबाट मजाले अब गादा पारेर गएको हो।
हो, हजुर। तपाईँहरूको उद्देश्य चाहिँ त्यो आमसभाको सुरक्षा गर्नु भन्ने थियो नि होइन?
सफल पार्ने। हजुर, त्यो सुरक्षाको लागि हामी सात सातजनाको टिम बनाएर 3 दिन अगाडिदेखि हामी त्यो कार्यक्रमको तयारी गरेर त्यो कार्यक्रमको तयारीको लागि नै हामी बसिरहेको थियौँ, चारैतिर बसेका थियौँ।
ए चारैतिरबाट बस्नुभएको थियो? हजुर,
हाम्रो आर्क जडाङ्गामा परेको थियो। हामी 7जना।
जडङ्गामा। जडङ्गा भन्ने गाउँ हो?
जडाङ्गा भन्ने त्यही मार्तडीकै अलि तल गाउँको नाम हो।
ए बस्ती छ।
बस्ती कोर्दाको अलि तलको बस्ती, त्यो जडाङ्गा भन्ने गाउँ हो, त्यहाँ बसिरहेको थियौँ।
हजुर।
त्यहाँ के भएको थियो भने हामी 7 जना थियौँ।
तपाईँहरू
7 जना मध्ये एउटा शैलजा कमरेड र कैलाशको सादत भइसक्यो।
हो
एउटा मिलन भन्ने भाइ मसँगै अशक्त घाइते हुनुहुन्थ्यो, उहाँ सायद अहिले कहाँ हुनुहुन्छ, उहाँको एकदम मुखबाट खुन नै आएको थियो।
हो
अब उहाँ जीवित हुनुहुन्छ कि के छ मलाई त्यो जानकारी छैन।
हो हो।
अनि त्यही आर्कामा बसिरहेको बेला अनि त्यो आर्मी बिस्तारै आएर बिहान दिउँसो भयो।
बिहानको कुरा हो, दिउँसोको कुरा। त्यहाँ कार्यक्रम भइरहेछ।
हामी एउटा त्यो नाउला भन्ने गाउँमा गएको, उहाँले के भन्नुभएको थियो भने त्यहाँ पनि सुरागी भइसकेको रहेछ। मेरो दाईलाई सँगै आएको, सँगै के अरे एसएलसी दिने बेलामा सँगै अस्ति भर्खर मेरो दाई बित्नुभयो, 1 वर्ष भयो।
हजुर।
त्यो दाईलाई चिन्छु है म, तपाईँको दाईलाई यहाँ बच्चा जन्मेको नुहार्ने छ, भात खाएर जानुहोस् भनेर मलाई त्यहाँ एकदम त्यसरी राख्दै थियो कि मलाई अलि शङ्का लागेर अलि माथि गएँ म।
ए ए
त्यति बेला कस्तो भयो भने ठ्याक्कै माथि अब अहिले जस्तो फोन त थिएन नि, त्यहाँ डङडुङ अब हतियार पड्केको आवाज आयो।
थिएन हो।
हाम्रो कार्यक्रम स्थलमा तितर बितर भइसक्यो। भाना देवु त्यति बेलाको शहीद हुनुहुन्छ, हाम्रो दलित मुक्ति मोर्चाको कोषाध्यक्ष हुनुहुन्थ्यो कालीकोटको परवेश भन्ने कमरेड पनि त्यहाँ शहीद हुनुभयो आटीचौरमा।
ए ए त्यो फायरिङ सुरु भइहाल्यो
फायरिङ सुरु भइहाल्यो। अनि मलाई तलबाट त्यो तलबाट कोर्दीघाटबाट आएको आर्मीको ग्रुपले अनि माथिबाट त्यो जो परवेश कमरेडको हत्या गरिसकेपछि एउटा आर्मीको एउटा टुकडी माथिबाट आएर एकदम मुसलधारे पानी पर्यो त्यति बेला, वर्षायामको समय थियो।
वर्षायामको समय
अनि तलबाट एउटा ग्रुप, माथिबाट एउटा ग्रुप, मलाई सानो हतियारले माउजरले हानेको यतिबाट छेउमै आएर तलबाटको ग्रुप छेउमा आयो, माथिबाटको छेउमा अलि पल्तिर भिरालो ठाउँ थियो, एकदम त्यस्तो दर्दनाक ठाउँ छ कि त्यो भिडबाट भूगोल अप्ठ्यारो।
छेउमै। त्यो भूगोल चाहिँ अप्ठ्यारो हो।
हामी त्यस्तो गाउँले ड्रेसमा थिएँ म पनि।
ए हजुर,
अनि पल्तिर एकदम खस्यो भने तलै पर्ने कि खोलामै जान्थ्यो।
खोलामै जाने।
अनि म माथिबाट त्यो परवेश कमरेडको हत्या गरेको टिम पनि त्यही डाँडाबाट तल आएछ। मेरो अर्काकै छेउमा एउटाको भाइ थियो, त्यो भाइ उतातिर कता फुत्किहाल्यो। मलाई गाउँतिरको मान्छेले पनि चिनेको भयो नि त, तलबाट पनि त्यो उसमा पऱ्यो नि त, माथिबाट दुई ठाउँबाटै म घेराबन्दी भयो।
हो, घेराबन्दी भयो।
दोहोरो घेराबन्दीमा परेपछि अनि अब उसले हानेपछि मैले त ग्रेनेड तानेर हानेँ, मैले पनि ग्रेनेड हान्दा माथिको ग्रुप अलि ब्याक भयो।
हो। ए ए ए
अनि तलको ग्रुपले के गर्यो भने मलाई लखेट्दै लिँदै गर्दा सानो जङ्गलले त्यो चुप्डी भन्ने हुन्छ त्यहाँ, अनि मेरो खुट्टा ठ्याक्कै यो तलको खुट्टा चाहिँ त्यहाँ उ भइहाल्यो कि खुट्टा मड्किहाल्यो, जुत्ता खसिहाल्यो।
ए अल्झ्यो। ए
अनि मैले त शरीरको कपडा सपडा यस्तो बाँधेर ठ्याक्कै चुप्डीको झ्याङभित्र पसेँ। अब गयो भनेर निस्किँदा अनि तलबाट हानिहाल्यो, हानेको मलाई ठ्याक्कै यहाँ लागिहाल्यो, यो उसमा यो पातिना भन्छ, आर्मीको गोली लाग्यो, भेटिहाल्यो।
हो, त्यो आर्मीको गोलीले भेटिहाल्यो।
भेटेपछि अब म तल हानेपछि माथि ग्रुप पनि आइहाल्यो। त्यो दुइटै ग्रुपको सल्लाह नभए रहेछ कि तलबाट माथिबाट आउने, त्यो बिचमा छ भन्ने, बिचमा यो माओवादी छ भन्ने मलाई थाहा भएन।
बिचमा छ भन्ने थियो होला नि त।
अनि म हेर्दा हेर्दै पल्लो अर्कोमा बसेको त्यो मिलन भाइलाई के अरे कैलाश भन्ने भाइका सायद अछामको हुनुहुन्थ्यो उहाँ, उहाँलाई हानिहाल्यो। शैलजा भन्ने बहिनीलाई तलबाट त्यस्तै साडी चोलो लगाएर गादो पार्नु भएको थियो, उहाँलाई यस्तै सौलको अनि यहाँ घाँटीमा बाँधेर उहाँलाई रोडबाट लखेटेर रक्सिहाल्यो। रक्सेर तल लिँदा अनि म ठ्याक घिसारेर ल्यायो।
ए उहाँले चाहिँ लतारेर घिसारेर लिइहाल्यो। त्यो तपाईँले देखिराख्नु भएको छ।
म देखिरहेको थिएँ। अब म पनि अर्धचेत भइहालेँ नि, मलाई चोट पनि गोली लागिसक्यो।
गोली लागिसक्यो, रगतै भइसक्यो होला।
अनि म माथिबाटको गुरुले लखेट्दा अनि म आफै एकदम त्यस्तो भएर पल्लोबाट अनि यति त्यो भिड देख्दा अहिले पनि मान्छे यति चकित पर्छन् कि यो ठाउँबाट खसेको मान्छे कसरी बच्यो भन्ने, त्यो सायद त्यही ठाउँको फोटा हेर्दा मान्छे अहिले पनि अचम्म हुन्छ। अनि तल त्यहाँबाट सिधै तल परेपछि अनि अब गयो, हाम फालेँ, यहाँ लागिसक्यो।
तपाईँ भिरमा हाम फाल्नुभयो,
हाम फाल्यो भन्दा पनि दोहोरो माथिबाट पनि हान्यो, तलबाट पनि हान्यो। गोली लागेपछि म त्यो अर्ध त्यो आर्मीको हातमा परेर फेरि बिजोग हुनुभन्दा मर्नुपर्छ भनेर त्यस्तै हाम फाल्दा भिरमा हाम फाल्दा यस्तो गएन, सिधै यस्तो गयो नि।
भिरमा।
म हाम फालेको होइन, यस्तो दगुर्दै गर्दा त्यहीँबाट खसेँ तल, यस्तै आयो।
ए हो।
अनि पछाडिबाट पुरै अनि पछाडिको भाग पुरै अनि त्यो भयो नि खस्यो, अनि करङ टुट्यो।
ए
अनि तल खोलामा ठ्याक्कै खोलामा कस्तो रहेछ भने यस्तो खोलो परेको पानी, त्यही पानीमा परेछु। अनि केही भएन।
म एक रात मात्रै त्यही खोलामा बास बसेँ।
आर्मीहरू चाहिँ त्यहाँ आउने सम्भावना थिएन, मरिहाल्यो भन्ने नि भयो नि त।
थिएन, मरिहाल्यो भनेर छोडेर ऐलान पनि गरेँ रेडियोमा, 3 जनाको शहादत भएको भनेर, शैलजा, कैलाश र मेरो नामै लगेर, नाम लगेर तोलीको उसमा त्यति बेला क्षितिज कमरेड हाम्रो जिल्लाको डिसिएस हुनुहुन्थ्यो, मेरो श्रद्धाञ्जली कार्यक्रम नै सुरु गरिसकेको, अनि त्यो शहीद भयो भनेर।
ए ए हो, शहीद भयो भनेर।
अनि एकजना अब साथीहरू अघिल्लो दिनमा बिते, पछिल्लो दिनमा खोज खबर गरे, त तेस्रो दिनमा त श्रद्धाञ्जली भइहाल्यो, पार्टीको श्रद्धाञ्जली कार्यक्रम भइहाल्यो।
हो,
उहाँले के गर्नुभयो भने ठ्याक्कै घाँस काट्न आउनु भएको रहेछ। अब त्यो हरियो घाँस काट्न आउँछन् नि गाउँले, अन्त गाउँले नि को पर्नुभएछ भने सायद उहाँ त्यहाँ द्वारीमा शहीद हुनुभयो भूकम्प कमरेडको दिजु, मलाई चिन्नुभएको भयो।
गाउँलेहरू। ए ओ,
अनि उहाँले त्यो घाँस काट्न छोडेर अनि त्यो छानामा गएर त्यो बिन्ता बहिनी त्यहाँ छ, अनि त्यो लास भए पनि ल्याउनु पर्यो भनेर 2 जना मान्छेलाई ल्याउनु भएछ।
तपाईँ 2 दिनसम्म चाहिँ त्यहाँ कसरी बस्नुभयो है?
त्यस्तै अब मुखमा पानी पर्थ्यो, मेरो उठ्ने अवस्था थिएन, होसमा पनि थियो।
खोलामा घिसिनु भएको छ
त्यस्तै यस्तै अब उठ्ने अवस्था पनि थिएन। मलाई त्यहाँबाट बिस्तारै 3 जना ल्याएर उहाँको छानोमा राखेँ, ल्याएँ।
जब गाउँले देखेपछि? त्यो 2 दिनसम्म तपाईँ भोकै हुनुहुन्छ?
उहाँको भोकै त हुने भइहाल्यो।
अब भइहाल्यो नै अब।
अनि त्यो दिजुले आफ्नो छानामा ल्याएर भित्र राख्न लगाएर अलिकति दुध, भैँसीको दुध खुवाएर अनि त्यो मुनाकै मान्छेलाई 8-10 जनालाई बोलाएर अनि त्यही दिन मलाई त्यो मुना भन्ने गाउँमा लगे, एउटा बाँसको भाटामा बाँधेर। अनि त्यहाँबाट अहिले पनि हुनुहुन्छ धराप सरको म्याडम, उहाँ अहिले विप्लवको पार्टीमा अर्कोमा हुनुहुन्छ होला सायद।
हजुर हजुर।
अनि त्यो म्याडमले आफ्नो घरमा ल्याएर कपडा चेन्ज गराएर मलाई त्यही बाँसको भाटामा बाँधेर त्यही श्रद्धाञ्जली कार्यक्रम भएकै ठाउँमा एकजना डक्टर हुनुहुन्छ, अहिले पनि उहाँ सायद स्वास्थ्यतिरै हुनुहुन्छ होला, तोली त्यहाँ ल्याउनु भयो।
हो,
अनि मलाई 2-3 महिना रोल्पाको पवन दाई हाम्रै कमान्डर हुनुहुन्थ्यो, उहाँले मलाई सँगै नै राखेर त्यहाँ
त्यो त छक्कै पर्नुभयो होला है, शहीद भइसक्यो भनेको मान्छे।
हो मलाई बिस्कुट पनि जाँदैन थियो गलामा, पुरै शरीर यहाँ पनि मेरो चोट थियो, यहाँ करङ भाँचिएको, खुट्टा टुटेको, हात पनि भाँचिएको, अनि भित्री चोट पनि एकदम थियो।
ए,
मलाई त्यहाँबाट अलिकति त्यहाँ गाउँमा अलिक घरेलु उपचार गरेर अनि भारतको लखिमपुरमा उपचारमा लग्यो पार्टीले।
गोलीको घाउ पनि लगभग पाकिसकेको थियो होला होइन?
पाकिसकेको केही थिएन, त्यसको छर्राभित्र खै के कारण रहेको, मलाई गिरफ्तार गर्दाको छर्रा होइन भित्र रहेको त्यो।
ए
जति बेला म जडाङ्गामा घाइते भएँ नि त्यति बेलाको पीडा।
ओ ओ
अनि अब मेरो घर पनि अहिले प्रदेश कमा पर्छ, प्रदेश क को भूगोल हो त्यो, प्रदेश ख को त्यो भूगोल हो।
ओ ए ओ
मेरो प्रदेश खमा के अरे कमा मेरो घर पर्छ, त्यहाँ थियो।
ए,
अनि त्यसरी ल्याउँदै गर्दा मलाई 2-3 महिना त्यहाँ उपचारपछि होइन गाउँमा होइन, फेरि त्यो भारतको लखिमपुरमा लगे मलाई।
गाउँमै उपचार भयो? ए
यो म त्यति बेलासम्म तराईको फुलबारी, कैलालीको फुलबारीको छेउबाटै मलाई भारतमा लगे।
हजुर।
भारतमा लगिसकेपछि फेरि त्यहाँ ल्याएर अनि म त्यो सेनासँगैको टोली छुट्यो, मलाई फेरि सङ्गठनमा जोड्यो।
हो,
सङ्गठनमा जोडेर मलाई त्यहीँ जिल्लामा छोडेर अनि म जिल्लामै सङ्गठित भएँ। अनि बिस्तारै त्यो गर्दै गर्दा ठ्याक्कै फेरि गिरफ्तार भएको हो।
भारतमा उपचार गर्न पनि सहज त थिएन होला नि है?
थिएन। एकजना बाबु भन्ने डक्टर आउँथ्यो, एकजना पहाड भन्ने अङ्कल हुनुहुन्थ्यो फुलबारीको, उहाँले मलाई त्यही गौरीकुण्डको नाका होइन 25 घरको फुलबारीको नाकाबाट पारी तराउनु भयो।
कसरी चाहिँ छिर्नु भएको थियो तपाईँहरू? ए ए
अनि त्यहाँ एकजना सीता भन्ने बझाङको घाइते हुनुहुन्थ्यो, उहाँ कोटबाडामा घाइते भएको, कालीकोटको कोटबाडामा।
ओ सिभिलमै छिर्नुहुन्थ्यो होला नि होइन भन्नाले जनता बनेर?
सिभिलमै यस्तो नेपाली टोपी लगाएको देख्दा पनि माया लाग्थ्यो मलाई। हिन्दी बोल्न अहिले नै आउँदैन।
हो,
अनि म एकदम लाटो बसे जस्तो हुन्थेँ। त्यहाँ इन्डियन दुईजना हुनुहुन्थ्यो।
तपाईँ मात्रै लग्नु भयो कि अरू पनि हुनुहुन्थ्यो त्यहाँ? ए
ऊ सीता भन्ने कमरेडलाई उहाँलाई नेपाली बोल्न के अरे हिन्दी बोल्न आउँथ्यो, मलाई आउँदैन थियो।
आउने, तपाईँलाई नआउने, पहाडको मान्छे होइन?
मलाई त फेरि इन्डियनहरूले पनि त्यो डक्टरले नि हेर्ने कि, अनि त्यो सीतालाई एक एक हिन्दीबाट कुरा गर्ने, अनि उनले हामीले त त्यहाँ रुखबाट खसेको केही भएको भन्थ्यौँ नि, उसँग सबै सोध्ने, म उनले बोलेको टोन चाहिँ अलि बुझ्ने, तर मलाई चाहिँ बोल्न नआउने।
ए नआउने। हो
मलाई त्यो एउटा उसमा राखेर उसँगै राखेर म यहाँ बस्न सक्दैन, मलाई फेरि नेपालमै फर्काइदिनु भनेर आएको। मलाई फेरि अनि त्यहाँ गाउँमा फर्कायो, त्यहीँ बसेँ। त्यो पीडा जुन त्यो दिनको पीडा मसँगै परवेश, भाना र देबु तिनजना सहित, तिनजना त्यहाँ, दुईजना मसँग मेरो अर्कोमा कैलाश र शैलजा, अनि पाँचजना त्यही असार 12 को शहीद हुनुभयो।
हो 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 हजुर।
म र अनिल भन्ने भाइ बाटुला सेन, त्यो अछाम बाटुला सेनको भाइ उहाँ, हामी एकदम दुईजना बिहोस अर्ध अवस्थामा गयो।
ए
उहाँको सायद मुखबाट खुन नै आउँथ्यो, मेरो अब त्यो खुन अरू शरीरबाट खुन निस्किएको थियो, भित्री पाटपूर्जाहरू केही नभएर म बाँचेको हो।
ए ओ म्याम, अलिकति म त्यो 61को त्यो असारको कति गते भन्नुभयो, 12 गतेतिर फर्किन्छु नि।
12 गते।
त्यति बेलामा तपाईँहरू जुन सुरक्षामा खट्नु भएको थियो नि, जुन आर्कोमा चाहिँ तपाईँहरू ड्युटी गरेर बस्नु भएको थियो, तपाईँहरूको टिमलाई चाहिँ आर्मी चाहिँ ब्यारेकबाट निस्किसकेको छ या कार्यक्रमले प्रभाव पार्दैछ भन्ने कुराको केही सुराकी थिएन?
अह, केही पनि थिएन, केही पनि थिएन।
इन्टेलिजेन्सले के पनि भनेको थिएन?
गाउँको मान्छेले सुराकी गरेर उहाँलाई पछि गिरफ्तार पनि गर्यो।
ए
हाम्रो पार्टीले 6 महिना बाहिर बाहिर पनि राख्यो, किन उहाँ गाउँघरमा अहिले हामीलाई पनि कुनै दिन भोट दिने मान्छे हो, त्यो दिन सक्नुहुन्छ नाम नतकम होइन।
ए ओ ओ
उहाँहरूले यस्तो यस्तो मान्छेले यहाँ यसरी राति फेरि त्यो भिड चढ्न त सबै साथी सक्दैनन् नि।
ओ
हामीले त त्यो बाटोमा यदि आर्मी आउँछ भने हामीले उ गर्नुपर्छ, यिनीहरूलाई यहाँ जानकारी गराउनुपर्छ भनेर हामी त्यसरी एउटा माइरेन नै बिछ्याएर प्रेस कुकर हुन्छ नि ठुलो, हो, एम्बुसमा बसेका हामी, एम्बुसमा बसेका।
ओ ए एम्बुस राखेर ए
अब त्यो त आर्मी त पुरा त्यो गाउँको मान्छे सदरमुकाम गएर पुरा डिजाइनमा यो एउटा बाटोबाट आटिचरको कार्यक्रमलाई लखेड्ने र त्यहाँ मान्छेलाई ध्वस्त गर्ने, अनि एउटा हामी अर्कोमै बसेकालाई ठाउँको ठाउँ त्यहीँ, अनि हामी खाना पनि सायद त्यो 2 दिनको 3 दिनको एउटै दिनमा दिन 3 बजे मात्रै खाने प्लान थियो।
ओ बिथुल्ने ओ
हामी खाना पनि नखाएर त्यसरी बस्थ्यौँ।
ए
हामी लगभग त्यहाँ त्यो अर्कोमा बस्न 7 जना साथीहरू आएको, हामी 3 दिन जति भइसकेको थियो। त्यो कार्यक्रमको अग्रिम तयारीको लागि हामी त्यसरी खटेर बाटो बल्ल गरेर बसेको।
ओ बाटो बल्ल गरेर बसेको। अनि
सायद यहाँ आउँदा अब त्यसलाई तर्साएपछि त हाम्रो ग्रुपले थाहा पाउँछ, ब्याग हुन्छ।
ओ
हामी पढेर भए पनि त्यो अब अगाडिको आमसभालाई सफल पार्नुपर्छ भन्ने लागेका थियौँ।
आमसभालाई अर्को रुट प्रयोग गरेर आउनुभएछ।
अनि हो हामी फर्स्ट एसाल्टमै लाग्थ्यौँ त्यति बेला पनि, त्यहाँ फर्स्ट एसाल्टमै हुन्थ्यौँ।
ओ ओ
हामीले त्यो गर्दा गर्दै पनि अर्को अर्को बाटोमा आएन, डोका बोकेर गादा पारेर आयो आर्मी, गाउँले पारामा आयो।
ए गाउँले पारामा।
अब प्रत्यक्ष जुन गाउँमा हामी गएको छौँ त्यो गाउँको मान्छे सिआइडी गरेको छ नि त, सिआइडीबाटै त्यस्तो हो, यसरी हो।
ए यो ठाउँमा ब्लक छ, यो ठाउँमा एम्बुस छ होइन भन्ने हिसाब।
हो हामीलाई फेरि अब हामी यी मान्छेहरू यसरी मरेको भनेर रेडियोबाट ऐलान गर्न लाउने पनि उनी हुन्।
ए
अनि त्यही ठाउँको मान्छेले त्यति घाँस काट्न जाँदै गर्दा, हरियो घाँस काट्ने गर्दा अनि त्यहाँ लास त छ, लास ल्याउन पाएको थिएन।
ओ
आर्मी त त्यो वर वर पुलमा लागिरहेको थियो, लागिरहेकै कारणले गर्दा हामीलाई लास ल्याउन उठाउन नपाएको हो।
ओ ए
शैलजालाई त्यो गाडामा त्यो कोर्दीघाटमा बगाइहाल्यो।
ओ
कैलाशको र मेरो लास ल्याउन नपाएको, उनको लास आयो मेरो सास आयो। कैलाशलाई त्यही सादत भएको हुनाले त्यही ठाउँमा अब गाडेर आए साथीहरू। मलाई लास ल्याएर अब जे होस् मेरो मलाई सकुशल बचाउनु भयो।
माथिल्लो टिम पनि त्यो माथिको त्यो हत्या गरेर आइसकेको छ, तलबाट फेरि तपाईँले गोली हान्दै आएछ। त्यो बेलामा म घेराबन्दीमा छु भन्ने कुरा त थाहा भयो नि अब, होइन?
एकदम थाहा भएर एउटा ग्रेनेड नै हानेर अब अन्तिम अब त्यो म त त्यो अर्धचेतमा हाम फालेर खसेको कि भिडबाट त अर्धचेतमा जस्तै घाइते भएको मृग कस्तो हुन्छ, त्यसलाई काहीँ केही देख्दैन नि।
अन्तिम
मलाई त्यो आर्मीले मारेर त्यो भिडमा खसाएको भए त अब म बाँच्ने थिएन। मैले सास सन्जा एकदम म आफूले प्रयास गरेँ कि म यिनको हातबाट मर्नुभन्दा भिडबाटै खसेर मर्न बेस छ भनेर त्यसरी हाम फालेको।
तपाईँले अलिकति अगाडि कुरा खोल्नुभयो भने जस्तो तपाईँसँगै तपाईँकै आर्कामा बसेको अर्कोलाई चाहिँ गोली लागेको पनि देखियो भन्नुभयो, त्यो दूरी नजिकै थियो होला होइन?
एकदम वल्लो जस्तै यस्तो बिचमा खोला छ, म त्यही खोलामा खसेँ।
खोला छ।
ठ्याक्कै हामी अर्का मिलाएर बसेको मेन ठाउँमा म थिएँ, मेन ठाउँमा म थिएँ।
ए
त्यो भाइलाई त खै कसरी देखेको हो, उहाँले त्यो ढुङ्गामा यसरी ढुङ्गामा आड लिएर आर्क लिएर बसेको।
आर्क लिनु भएको थियो?
अनि फेरि त्यो उहाँ मलाई दुईवटा जिम्मेवारी थियो, सदरमुकामबाट आएको टोली हेर्ने मेन मेरो ठाउँतिर थियो नि, मैले त्यो भएर गयो ग्रेनेड हान्नुपर्ने थियो।
ए ए ए
उहाँलाई कस्तो थियो भने त्यो बाटो बाटोमा कोर्दीघाटको ठ्याक्कै आउने बेलामा आयो भने स्विच दबाएर विस्फोट गर्नुपर्ने मात्रै थियो।
आउनेलाई विस्फोट गर्नुपर्ने थियो।
सायद उहाँ फुत्किने सुपर भन्ने कमरेड उहाँ त्यहाँ उहाँको हुनुहुन्छ, यहाँ असमको अहिले पनि हुनुहुन्छ। उहाँको भेस्टमा गोली लागेर पुरा भेस्ट यस्तो खुल्ला भेस्ट लगाएको, भेस्टको पुरै ताल लगाएको थियो, तर उहाँलाई गोली लागेको थिएन।
यो भेष त उनी उडाइदिएको हो।
हो भेस्ट उडाएको, उहाँ दौड्दा त त्यसो भएको, तर त्यो कैलाश भाइ त्यहीँ साधत भएको, त्यही आर्कमा साधत भएको, पड्काउन नै पाउनु भएन।
ए अर्को एउटालाई चाहिँ गिरफ्तारी अर्कोले पनि भन्नुभयो फेरि त्यहाँ होइन, दुईजना भन्नुभयो तपाईँको अर्कोमा।
दुईजना शैलजालाई गिरफ्तार गरेछ, कैलाश शैलजा र सुपर त्यहाँ हुनुहुन्थ्यो।
हो
एकजना यता लिफ्रुतिरको के अरे पारी छतराभन्दा पारीतिर थोरै त्यो अछामको सिमाना बाजुरा र अछामको त्यहाँको हुनुहुन्थ्यो।
हजुर।
उहाँ खै कसरी कहाँबाट अलि पहिला नै भागिसक्नु भएको रहेछ कि मसँग भएको। दिदी म अलि माथि गएँ है भन्नुभयो, ल ल धेरै टाढा नजानु भने उहाँ त्यो उतैबाट अलिअलि माथि उहाँले जानकारी मात्रै गराइदिएको भए पनि मलाई त्यो हुने थिएन।
उहाँ चाहिँ उतैबाट फुस्किनु भयो। हो,
उहाँले अलिअलि चाल पाएको जस्तो लाग्छ मलाई त्यो पहिल्यै होइन।
तपाईँहरू त अकस्मात भइहाल्यो
हो म आकाशमा भन्दा पनि मलाई त त्यो जुन घरमा बसिरहेकै ठाउँमा ल ल खाना खाएर जानु भन्दा भन्दै मलाई अलिअलि शङ्का लाग्यो।
हो। फायरिङ गरेपछि बल्ल थाहा भयो,
त्यो मान्छे सोध्ने तरिका नै मलाई ठिक लागेन, ठिक न शङ्कात्मक थियो।
शङ्कास्पद थियो। हो।
अनि तपाईँ
ए, तपाईँ जुन घरमा खाना खान जानुभएको थियो?
खाना खान भन्दा नि अब भोक लाग्यो, एकदम आपत भएको थियो नि, हामी 2-3 दिनदेखि भोकै थियौँ।
अँ हो हो
त्यो मान्छेले के भन्छ, मकै नदिने रे, अनि बच्चाको नुहार्ने हुँदैछ, खाना खाएर जानु मजाले बस्नु न भन्छ। मा हो केही न केही शङ्का लागिहाल्यो नि मलाई शङ्का तपाईँको केही न केही छ यहाँ भने।
केही न केही छ भन्ने लाग्यो तपाईँ। अँ
अनि तपाईँ त मेरो दाइ अस्ति बितेको दाइको नाउँ कमल हो, अनि त कमलको बहिनी हो, तपाईँको दाइ र मसँगै, अनि मुखमा पुरा पट्टी बाँधेको छ, त्यो आर्मीको सुरागी नै हो, नाम नलियो, मेरै ठाउँको मान्छे हो, कमलको बहिनी होइन भनिदियो।
अँ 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 ए ए
त कमल ओडको बहिनी हो भने मैले होइन भने।
हो
म एक ठाउँबाट अर्को ठाउँमा जाँदै गरेको, अब मलाई त्यो भाषा टर्न अलि दुइटै क्षेत्रको बराबर आउँथ्यो।
हजुर। हो
म त्यो गाउँले डेरसमा थिएँ, म भागेर जान लाग्यो माइतीदेखि, पहिलोदेखि माइती घर उता हो भनेर लागिरहेको थिएँ।
हो हो
त्यो तुरुन्तै आइहाल्यो कि 5-10 मिनटभित्र।
5-10 मिनटभित्रै होइन?
अनि त्यो भाइ त अर्को भाइले त अलि सुरागी पाएर अनि त्यही ठाउँबाट मलाई सम्पर्क विच्छेद हिँडिहाल्नु भयो उहाँ।
हो
म त यहाँ पल्लो टिम बचाउनु छ त्यहाँ मेन अर्कोमा हो, अझ पछि छ, त्यो भएर मैले त्यहाँ गिनेर हानिहालेँ।
हो अर्को टिम त पछि छ अझ। हो हो
हानिसकेपछि मलाई त बिस्तारै खेलाउँदै खेलाउँदै समात्ने प्लान रहेछ क्या आर्मीको।
हो हो हो
त्यो सुरागीले पहिला समात्ने, त्यसपछि आर्मी बोलाउने रहेछ।
हो हो
मलाई त्यो एकदम त्यो कुखुरालाई चारो हाले जस्तै मलाई राख्ने रहेछ।
हो
अनि मैले अलिअलि चलाक भएर माथि गएको, त्यति गर्दा त माथिको टिम र तिनको दुइटैको कुरा भइसकेको रहेछ, यो ठाउँमा यस्तो यस्तो छन् भनेर।
हो हो
अनि माथिबाट त्यो आटिचरबाट हत्या गरेको टिम पनि सल्यानाको डाँडा आउँदै तल झऱ्यो।
हो
अनि मलाई त्यो नाउलाको गाउँबाट अलि माथि गएपछि त्यति बेला एउटा एकदम राम्रो के भयो भने मुसलधारे पानी पऱ्यो, एकदम त्यो बर्खाको पानी त पुरा त्यस्तो पानी आएपछि तल माथि कहीँ पनि देखिएन।
हो देखिएन, धुम्म भयो सबै होइन?
गम्म भयो पुरा पानीले। उनीहरूले ऊ पनि जस्तै हामीलाई प्रत्यक्ष गोली हान्नु जाँदा त हामी स्कुलिङ हामी विचार सहितको हतियार बोक्ने मान्छे जस्तो हुँदैन रहेछन् उनीहरू त, त्यसै अन्धधन्दा हान्यो।
ए हो हो
हानेपछि त मेरो थोरै खुट्टामा मात्रै लागेको थियो, म अझ दौड्ने प्रयासमा थिएँ। माथिबाटको दुईवटा टोलीको चपेटामा पर्दा एकैछिन त्यो चुब्रीको झ्याङभित्र पसेँ, अब भागिहाल्यो होलान् भनेर फेरि निस्किँदा अलिक ठुलो चोट पछि लागेको मलाई। पछि अन्धाधन्दा लाग्यो अह होइन।
त्यो पनि अन्डा धुन्दा हान्दाखेरि पनि लाग्यो हो नि, ताकेर हाने त होइन। हो
अन्त उनीहरू त एकदम बिजोगमा, यो त मलाई एकदम गाली दिएर यसलाई छोप छोप भन्दै उनीहरूले आँट गरेको भए त मलाई समातिहाल्थे नि त, छोप छोप भन्दै थिए, समात कराएर भन्दै थिए, तल माथिबाट हाने।
ए छोप छोप भन्दै थिएँ कराएर।
उनीहरू त सायद दोहोरोबाट हान्दा आफ्नैलाई पनि लागे जस्तो लाग्छ मलाई। आफू तलबाट एउटा सुरागीको ग्रुप भयो, माथिबाट आर्मीको ग्रुप भयो, तलबाट सानो माउजरले हान्ने त त्यो उनीहरूको पनि अब त्यो सुरागी नै होला।
ए माथि अर्को टिम छ। हो
हामी त यो अलि अगाडि नै अब हामीले त्यस्तो खालको तालिम पाइसकेको हुनाले त्यो साहस गरेर मात्रै हो।
हो हो हो
मैले अलि दौडेर म पनि त्यति बेलासम्म अर्धचेत भइसकेका थिएँ, अलि पर गएर खसेको।
हो
अनि त्यो पीडाभन्दा पनि मलाई त्यो त्यति बेलाको घाइते हुने त अन्धद्वन्द्वमा भयो, प्रत्यक्ष मेरो शरीरमै उनले यातना दिन पाएनन्, टाढाबाट गोली भयो।
हो पाएनन्। तर त्यो एकदम नजिकबाट चाहिँ ब्ल्याङ्क फायर गरेको भन्नुभयो नि, भेटेरै माउसरले हानेको, तर त्यो भाग्यले चाहिँ बच्नुभयो त्यो बेलामा।
हो माउजरले हो भेटेर हो माउजरले हानेको यति हो, यति यति मात्रै दूरी, यतिबाट ऊ त्यति रुखसम्म मात्रै हो दूरी। त्यो प्रत्यक्ष मलाई देखेर उसले मलाई गोली हानेर ऊ आफै कराएको, मलाई हानेर 2 दिन भएको छ त्यस्तो।
ए ए
माथिबाट ग्रेनेड हानेर कराएर भागेको एकजना त्यो एकदम दारीवाला त्यो दार्चुलातिरको मान्छे हो, उसलाई बिचरा चिन्छ होला अहिले पनि।
हो
त्यो पछिको म सदरमुकामको साइडमा म 3 वर्ष मार्तडी सदरमुकाम साइडमै कार्यक्षेत्र लिएर बसेको।
ए ए हजुर
अनि उसले मलाई हान्दै गर्दा पनि उसलाई मैले ग्रेनेड हान्दा साइडमा परेर ऊ कराएको क्या, ठुलै स्वरले कराएको, कराएर भागेको।
ए हजुर।
अनि त्यहाँ पनि त्यस्तो खालको भएको हो।
अनि त्यसपछि तपाईँले गोली लागे पनि तपाईँ चाहिँ भाग्न त भागिरहनु भएको छ नि त है, रगतै रगत भइसकेको थियो होला नि
दौडेँ खुट्टा त यो खुट्टा काम लागेको थिएन। रगत म गोली लाग्यो भने मेरो च्यास्स मात्रै भएको थियो।
सुरुमा चाहिँ,
पछि त त्यो पुरा आफूलाई खुन बगेको देख्दा होपलेस भएको म।
रगतै रगत,
रगतै रगत बगेको देख्दा अनि अब सकिएछ सोचेँ।
खुट्टा लतार्नु भएको छ।
लतार्दै एक अब यस्तो बायाँ खुट्टा बायाँतिरको खुट्टा साइडमा लतार्दै यतातिर जाँदै गर्दा अनि ठ्याक्कै यही खुट्टाले काम नगरेर यस्तो त्यो भिडमा यस्तै यस्तै गएको साथ तल खोलामा निगाला कसरी लडाउँछ त्यसरी यस्तो लडेको भए त म सायद अब सबै मर्थेँ होला। ठाडै यसै गएर तर ठ्याक्कै खोलामा खसिसकेपछि अनि यहाँ पछाडि पुरा घाउ घाउ थियो। अनि मलाई त्यो अब जीवित त्यो दिदीले त नफाल्नु है यो बहिनी जिउँदैछ भनेर त्यही भन्दा मात्रै सुनेको।
ए, उहाँहरूले चाहिँ लास जस्तो देख्नुभयो। तपाईँ त अर्धचेतै हुनुहुन्छ नि त होइन?
लास देख्नुभयो र
उठ्न सक्ने अवस्था छैन।
मान्छे पछि त्यो मान्छे भेटाइसकेपछि के हो खै मैले अहिले सुन्न चाहिँ सुनिरहेको थिएँ।
हो, हल्का होस चाहिँ छ हल्का होइन, थोरै होस चाहिँ छ तपाईँको।
अनि मलाई त्यो बोल्ने हो थोरै होस रहेछ फर्स्ट त्यो दिदीले त्यो
तपाईँ त बोल्न सक्नुहुन्न नि त।
त्यो बहिनी जिउँदैछ है नफाल्नु भन्नुभयो त्यो दिदीले, जिउँदैछ है ल्याऊ बिनिता हो भन्नुभयो।
ए
अनि त्यो दुईजना मान्छे बोलाएर ऊ दुईजनाले पनि मलाई सामान्य आँट गरेनन्।
ए
त्यति बेलासम्म त्यो पुलतिर आर्मीको घेरा नै थियो, त्यो हाम्रो लासलाई नै कुरेर बसिरहेको।
ए
त्यो दिन सम्भव नभयो होला, भाग्यो हो आउँछन् यिनलाई लिन भनेर।
हो, अरू माओवादीहरू आउँछन् कि भनेर लास उठाउन।
अनि त्यो दिदीले एकदम त्यो घाँस काट्ने शैलीमा आफू घाँसै काट्न गएको आफ्नो मान्छेलाई लिएर एक दिन त्यो छानामा राखेर मलाई दुध के के खुवाएर अलि होसमा चाहिँ आएको, जिउ कतै नचलेको मेरो नचलेको।
हो,
अनि फेरि म बिचमा फेरि पनि 2 दिन बिहोस भएँ अझ। मलाई हाम्रा मान्छेले समातिसकेपछि पनि मलाई एउटा मयानो ल्याएको थियो, त्यो बेहुली बोक्ने मयाना हुन्छ नि, त्यसमा राख्न मिलेन।
अझै है। हो, हजुर। ए,
नमिलेपछि एउटा बाँसको भाटा काटेर अनि हो त्यसमा बाँधेर अनि मलाई त्यो हाम्रो साथी भएको हाम्रो आधार क्षेत्रमा लगेको हो त्यो बेला।
हाम्रोतिर घारा भन्छ त्यसलाई, घारा बनाएर कसेर। त्यति बेलासम्म त घाउहरू त पाकिसक्यो होइन, जिउ सुन्निसकेको थियो होला।
केही थिएन। अब हिउँदको बेला भए त एउटा हुन्थ्यो, बर्खाको बेला थियो।
ओ ओ
अनि त्यो घरको उपचारले पनि केही नभएर अनि मलाई उता भारतको लखिमपुरमा लगेको।
त्योभन्दा पछि बल्ल चाहिँ तपाईँ गिरफ्तारी हो नि होइन?
त्योभन्दा पछि गिरफ्तारी त मेरो त शरीर अङ्गभङ्ग त पहिल्यै भइसकेको थियो।
ए
आर्मीले गिरफ्तार गर्दा त मलाई पिट्न चाहिँ एकदम बेसरी पिटेको।
हो हो,
पञ्चायती व्यवस्थामा मेरो बुवाले भन्नुहुन्थ्यो राणाहरूको व्यवस्थामा मात्रै हातमा आलपिन हाल्थ्यो र मेरो त त्यो आर्मीले ब्यारेकमा मेरो हातमा आलपिन हालेको, यस्तोमा यस्तोमा आलपिन हालेको, मेरो खुट्टामा पनि पुरा त्यो लट्ठीले पिट्ने, पाइपले हो पिट्ने पनि, पाइपले बिहोस पिन हालेर यस्तो अहिले पनि मेरो यस्तो उसमा यहाँ घाउ छ यो, त्यो यतिसम्म पिन हाल्ने।
ब्यारेकभित्र है पिनै हालेको है।
अनि त्यो केही गरे नकराएपछि अनि त्यो यसमा हाल्दा मात्रै कराउँछ भनेर अनि त्यस्तो आलपिन हाल्थ्यो मलाई। अनि के के गरेको, कहाँ कहाँ गएको, कसको घरमा खाना रोटी लुटेको भन्ने, त्यस हान्न गएको भन्थे।
कुन कुन ब्यारेक हान्न गएको होइन?
मैले त्यो आर्मी ब्यारेक सेरेक हानेको कुरा म मोगलसेन गएँ, जुम्ला गएँ, सबै भन्थेँ।
हो हो हो
अब के परिहालेँ, परेपछि पाण्डुसेनमा गएको भने मैले।
हो
तर त्यो मैले पार्टीभित्रको त एउटा पोल पनि खोलेन।
हो,
यो साथी यहाँ खट्छ यहाँ छ केही पनि भनेन। रेडमा गएको चाहिँ मैले सबै ठाउँ गएको भनिदिएँ, त्यहाँ भनिदिएको। अनि म लड्नकै लागि गएको, म गएको भन्थेँ, खोलेरै भन्थेँ।
खुलेरै भन्नुहुन्थ्यो होइन?
तर त्यो बुढाको नाम के हो भनेर घरिघरि यातना दिन्थ्यो। त्यो अब हामी हाम्रो जिल्लाको 7-8 जना मलाई गिरफ्तार गरन्जेल हामी मेरो ठाउँको 18 जना बहिनीले आत्मसमर्पण गरेर बसिरहेको थिएँ सदरमुकाममा।
ए
मलाई पनि त्यो दुष्प्रयास गरेको उनले त्यो गरेको, तर मैले आत्मसमर्पण चाहिँ गरेन, स्वीकारेन।
हो, त्यो स्वीकार्नु भएन।
मलाई नस्वीकारेकै कारण मेरो हातमा आलपिन हालेको हो, पाइपले त्यसरी पिटेको हो आर्मीले।
हो म्याम, तपाईँ घाइते हुँदा लगभग कति वर्ष जति हुनुहुन्थ्यो?
घाइते हुँदा अहिले म 40 वर्ष पुगेँ।
हो
मेरो 40 सालको 41 सालको जन्म हो, अहिले कति भयो, 80 भयो, 82 भयो होइन।
हो,
अनि म त्यति बेला कति वर्षको हुन्थेँ र लगभग बाबु 57, 58, 59, 60, 61 भनेपछि ल त्यही 18-19 वर्ष मात्रै, 18-19को मात्रै।
19-20 वर्ष, 18-19को है। त्यो 18-19 वर्षको एकजना छोरी मान्छे जसको घरमा छोरा पनि छ होइन, मम्मी सानैमा बितेको भन्ने हामीलाई सुनाउनु भयो। त्यो गिरफ्तारी परे पनि आत्मसमर्पण स्वीकार्य छैन उसलाई होइन।
छैन।
युद्धमा पनि तपाईँको गिरफ्तारी हुनुभन्दा चाहिँ हाम फालेरै मर्छु भनेर खोलामा हाम फालेको छ। के कुराले बढी त्यस्तो स्मार्ट बनाउँथ्यो म्याडम त्यति बेला एउटा छोरी मान्छेलाई त्यो युद्धमा?
मलाई त्यो छोरीले भोगेको पीडा, एउटा छोरीले बुहारी भएर पहिली घर समात्लेको पीडा, न महिला भएर दोस्रो दर्जाको नागरिक हुनु परेको पीडा होइन।
के हेर्नुहोस् त। ओ ओ
म छोरी मान्छे हुँदै गर्दा पनि मेरो 5वटा दिदीबहिनी हो, मेरो घरमा नि भाउजू हुनुहुन्थ्यो।
ए हजुर, ए हजुर,
परिवार माथिको पनि पीडा अनि फेरि दलित समुदायको पीडा त्योभन्दा बढी, त्यो दुश्मनको गोलीभन्दा गतिलो पीडा त मैले मेरो सानो उमेरमा भोगाई, मेरो बुवाको जेल, मेरो आमाको बिच बाटोको मरु, अनि त्यस्तो खालको मृत्युदेखि म हरेक सङ्घर्षै सङ्घर्षबाट आएको हो।
ओ ओ ओ ओ ए
मेरो फेरि 11-12 वर्षको उमेरमा विवाह भएको हो, सानो उमेरमा।
ओ हजुर।
अनि मैले सबै समाजमा भएको कुसंस्कारले मलाई एकदम त्यो उ भइरहेको थियो कि सताइरहेको थियो। मैले
यसको विकल्प चाहिँ माओवादी नै हो, जनयुद्ध नै हो भन्ने हो।
हो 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 यसको विकल्प माओवादी बाहेक अर्को दुनियाँमा कोही पनि छैन।
हो।
यो राज्य सत्ताको अन्त्य म जस्ता सयौँ साथीहरू मरेर व्यवस्था परिवर्तन गर्ने एक मात्रै सपना, व्यवस्था परिवर्तन गरेर यो सपना साकार हुन्छ। मैले त म हाँसी हाँसी गोली खान्थेँ, म हाँसी हाँसी उनले मेरो शरीर अङ्गभङ्ग गर्दा मलाई त्यो 10-11 जना मान्छेले अभद्र व्यवहार गर्दा म एउटा मान्छे अहिले हेर्दा पनि यति सानो यति कमजोर मान्छे, मेरो फेरि त्यो 15-16 वर्षको उमेरमा बच्चा जन्मिएको मान्छे, मैले त्यो सुत्केरी हुँदाको अवस्था पनि आर्मी पुलिसको दोहोरो चपेटामा परेर मेरो बच्चा त्यही मेरो युद्धको एउटा यात्रामा भोगाइमा जन्मिएको बच्चा, त्यही बच्चालाई मैले छातीमा रातो माटो लगाएर छोडेर म युद्ध लड्दै गरेको भोगाई, अनि मैले त्यो समाजमा देखेका दलितप्रति गरेका अभद्र व्यवहार, अनि महिलालाई एउटा पुरुषले 7 जना श्रीमती ल्याएर दिएको पीडा, अनि त्यो सबै पीडाले मलाई के भएको थियो, मेरो मेमोरी फुल भइसकेको थियो।
व्यवहार हो। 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 हो।
मेरो मेमोरी फुल हुँदै गर्दा व्यक्तिगत मेरो शरीर त चम्मक जस्तो के जता ताने त्यतै तानिने, जति पिटे पनि चोड्न लाग्ने त्यस्तो भइसकेको थियो मेरो शरीरको।
हो।
मेरो अहिले पनि म खै मेरो बोल्ने सास मात्रै हो, मैले कसरी म बाँचिरहेको छु म आफैलाई थाहा छैन। त्यस्तो मेरो त्यो दुईवटा घटना त त्यो यथार्थ अरू जनताले देखेको घटना भयो। अरू त्यस्ता युद्धमा म भोकै 16-16 दिनसम्म भोकै रहेको पीडा, जस्तै मोगलसेन ढेटबाट जाँदा म नाक खुट्टै मेरो खुट्टामा जुतै नलगाएर मेरो यो बुढी औँलाबाट खुन बग्दै गरेर खाली खुट्टा हिँडेको पीडा, अनि मैले ती बाजुरामा जस्तै दैया हत्याकाण्डमा एउटै बस्तीबाट एउटा समुदायको बस्ती दलित समुदायको लुमा भन्ने बस्तीबाट एकै ठाउँमा 22-23 जना शहीद भएको व्यथा, मलाई त त्यो विभिन्न पीडाले त्यो त 59को पीडा हो नि त्यो बाजुरा दैया हत्याकाण्ड त।
खाली खुट्टा हिँड्दा।
त्यो हत्याकाण्डमा त घर घरबाट दिदीबहिनीहरूलाई त्यो दाजुभाइ हेर्दा हेर्दै आर्मीले बलात्कार गरेको छ, त्यो दिदीबहिनीहरूलाई त्यहाँ दाइभाइहरूलाई ल्याएर अनि दैया हत्याकाण्डमा गोली हानेको छ। त्यो पीडा सबै पीडाले मलाई एकदम त्यो भइसकेको थियो। म आफैमा पनि त्यो इस्पातिलो हुन्छ नि त्यो जागरले भइसकेको थिएँ। त्यो भएर मलाई त्यो उनले हानेको पीडा, मलाई त्यो मेरो इज्जत लुटेको पीडा, मेरो अर्को यही मिडिया मार्फत हाम्रा अग्रजलाई पनि के सुझाव छ भने फेरि पनि जस्तै द्वन्द्वका घाउहरूलाई बल्झाउने तरिकाले उहाँ हाम्रै पनि त्यो हिंसा पीडित महिलाहरूको डाटा पनि सङ्कलन गर्नुहुन्छ हाम्रै कमान्डरले।
हो।
अनि त्यो गाउँमा जाँदै गर्दा अहिले पनि द्वन्द्व पीडितमा पाउने, द्वन्द्व पीडितले पाउने रकम द्वन्द्वमा काँडो पनि नबिजेका मान्छेले खाइरहेछन्, हो दुरुपयोग भएको छ।
एकदम दुरुपयोग भइरहेछ।
जो यथार्थ देशको लागि शहीद भएका मान्छेहरूसँगै एकाध मान्छेहरू शहीद हौँ भनेर त्यो 100मा 5% अरू गलत मान्छेले पनि राहत खाइरहेछन् अहिले पनि। यसको अन्त्य हुन सत्य तथ्य छानबिन हुनुपर्छ।
हजुर। तपाईँ जनयुद्धमा त्यो प्रत्येक दिन, प्रत्येक रात, प्रत्येक पल आफूलाई मृत्युसँग उभ्याएर हिँड्नुभयो। धेरै ठाउँमा चाहिँ रगत पसिना बगाउनु भएको छ। जनयुद्धमा तपाईँसँगै हिँडेका तपाईँका सहयोद्धाहरू 62-63को त्यो जनआन्दोलनसँगै काठमाडौँ छिरे, आज ठुला महलमा पनि बस्छन्, चिल्लो गाडीमा हिँड्छन्, होइन, आलिसान जिन्दगी छ उनीहरूको। तपाईँहरू आज पनि त्यही ठाउँमा हुनुहुन्छ जुन ठाउँबाट हिजो जनयुद्ध सुरु गर्नुभएको थियो, सुनौला सपनाहरू देख्नु भएको थियो। यो कुराले पोल्दैन म्याडम कहिलेकाहीँ? यो अन्तर किन भयो भन्ने कुराले पोल्दैन?
म यसलाई दुईटा तरिकाले, एउटा चेतना उठेको कार्यकर्ता हो म त यसलाई सहज रूपमा पनि ठान्छु कति बेला, किन उहाँहरूको केही न केही कारण पार्टीभित्रको अन्तरसङ्घर्ष, पार्टीभित्रको गुटबन्दी मात्रै होइन, एउटा लेभलको कमान्डरले राज्यको प्रतिनिधित्व गर्नु, सत्ता चलाउनु स्वाभाविक हो, तर सत्ता चलाउँदै गर्दा भुइँ मान्छेलाई कहिले पनि बिर्सिनु हुँदैन।
हो।
हामीले झुपडीमा जनतासँग त्यो मकैको ढिँडो सिस्नाको साग खाएको व्यथा बिर्सिनु हुँदैन हाम्रो कमान्डरले। अनि उहाँको र हाम्रो दूरी धेरै फरक त्यति बेला हुन्छ कि यो पीडालाई अझै फेरि घाउमा नुनचुक हाले जस्तो त्यति बेला हुन्छ कि जो हामीसँगै हिँडेको सहयोद्धा एकदम त्यस्तो गलत मान्छेसँग घाँटी जोडेर ऊ महलमै बसोस् ठिक छ, तर त्यो महलबाट निस्केर कुनै दिन त्यो बस्तीमा पुगिदियोस् क्या त्यो मान्छे, पुगिदियो।
हो। हो।
सबैलाई एकैचोटि सरकारको प्रतिनिधित्व पनि गराउन सकिँदैन, सबैलाई एकैचोटि सत्तामा पुर्याउन पनि सकिँदैन।
हजुर।
देशैभरि आज लगभग 15,000 महिलाहरू सत्ताको उसमा छन्, सत्ताको प्रतिनिधित्व गरिरहेछन्, सत्ताको स्वादमा छन्।
हो।
त्यतिमध्ये 7,500 दलित महिलाहरू पनि यो सत्तामा कुर्सीमा बसेर बाहुन ठकुरीको पल्लो आँगनको छेउमा पनि उनीहरूले छुवाछुतको एउटा पर्खालभित्र रहेका दिदीबहिनीहरू, जस्तै कसैको दोस्रो दर्जाको नागरिक भएर बसेका दिदीबहिनीहरू आज एउटा कुर्सीमा बसेर वडाको सदस्य मात्रै भए पनि त्यो गाउँको पञ्चायतले बाध्य भएर ऊ नमस्कार नगर्ला तर एउटा सिफारिससम्म गरिदेऊ भन्छ। यो व्यवस्था त्यसरी आएको व्यवस्थालाई हामी सबैले सदुपयोग गरौँ, दुरुपयोग गर्नु हुँदैन। सत्तामा भएको बेला दुरुपयोग गऱ्यौँ भने यस्तै मान्छेहरूको म जस्तै घाइते अपाङ्ग सहित, अनि म त जीवित छु त यति मेरो घरपरिवारलाई त्यति पीडा छ।
हो।
जो मसँगकै सहयोद्धा बाजुरामा 118 जना मान्छेहरू कतिपय मैले आफैले भूमिगत बनाएका होलान्, कतिपय मसँगै गएका कमान्डर एउटै आर्कामा लडेर मैले आफै उनले लास व्यवस्थापन गरेको छु।
मान्छेहरू हो। हो।
ती आमा बुवाले त आफ्नो छोराछोरीको अनुहार पनि देख्न पाएको छैनन् नि।
हो नि।
म जेलमा हुँदै मेरो बुढेसकाल लागेको बुवा बित्नु भएको पीडाले सबभन्दा मलाई त्यही पोल्छ भने ती शहीद परिवारको आमाहरूलाई के पीडाले कसरी छटपटाउन, मैले मेरो छोरालाई आमा भन्न त पाएको छ, मसँगै त्यो शहीद भएको अर्को पल्लो घरको एउटा भाइ दाइको छोराछोरीले आमा बुवा भन्न पाएको छैन। त्यो हाम्रो सत्तामा गएका मान्छेहरूले, महलभित्र बसेका मान्छेहरूले, म एकदम भित्रैदेखि मलाई के आग्रह गर्न चाहन्छु भने ती मान्छेहरूको पीडा सम्बोधन गर्न तपाईँको पैसै पर्दैन क्या उहाँलाई।
हजुर।
हामी छौँ है, व्यवस्था परिवर्तन गर्ने त मैले अघि नै भने नि, त्यसलाई मैले फेरि जोडेँ। त्यो सत्ताको कुर्सीमा सत्ताको स्वाद लिन ओडामा प्रत्यक्ष अनिवार्य दलित महिलाको कुरा छ, अनि प्रमुख पुरुष हुँदा मेयर पुरुष हुँदा उपमेयर महिला छ। त्यो हामीले ल्याएको व्यवस्था हो क्या, म जस्ता अर्ध शहीदले ल्याएको व्यवस्था हो। त्यो व्यवस्थालाई सही ढङ्गले सदुपयोग गर्नु पर्यो। त्यो सत्तामा सहभागी हुँदै गर्दा उहाँले त्यही झुपडीमा गएर शहीद परिवारलाई, भूमिगत परिवारलाई, अनि मेरो जस्तै म अर्धशहीद भएको मेरो जस्तै टुहुरा छोराछोरीहरूलाई म जीवित यति म सबै भारी बोक्न सक्ने, सबै गर्न सक्ने भए पैसा त भारी बोकेर पनि आउँछ नि।
हो।
म अहिले पनि केही गर्न नसकौँला, कुनै विदेशको एउटा कुनामा गएर ड्युटी गर्न सक्छु सर।
हो।
मेरो छोरालाई त त्यो पैसा दिएर पनि खुसी गर्न सक्छु नि त।
हो।
त्यो शहीद परिवारको छोराछोरीलाई कसले गर्छ?
हो त नि, हो त नि।
म त्यो भएर बाँचुन्जेल मैले जनताको सेवा गर्न पाउनुपर्छ।
हो।
मलाई सत्ताको कुनै पनि अङ्गमा लिन भएन भन्ने मलाई पीडा पनि छैन, तर म जस्ता थुप्रै मान्छेहरूको पीडा सम्बोधन होस्।
हजुर। हो।
अनि साझा व्यवस्थामा कसरी जान सक्छौँ, साझा मुद्दामा हाम्रो कमान्डरहरू, हाम्रो नेताहरू फेरि पनि लाग्नुपर्छ।
हजुर।
हामीले बोलेका जस्ताका त्यस्तै कुराहरू गोप्य ठाउँमा भए पनि हाम्रो नेतालाई सुनाइदिन म आग्रह गर्दछु।
हस्। आज यो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराउनु भएकोमा मनैदेखि धन्यवाद म्याडम।
हजुरलाई एकदम विशेष धन्यवाद। मेरो त म त के व्यस्त थिएँ, हजुर व्यस्त हुनुहुन्छ। म काम विशेष सौभाग्यवश तपाईँहरूसँग यस्तो खालको भेट भयो।
हजुर।
फेरि पनि यो अवसर जुडोस्। मेरा जीवनका गाथा व्यथाहरूको, मेरा कथा व्यथाहरू यसरी एउटा मिडिया मार्फत तपाईँले त्यो कुनै शहीद बस्तीमा लिएर सुनाइदिनुहोस्, कुनै म जस्ता घाइते मान्छेलाई पनि सुनाइदिनुहोस् होइन।
हजुर।
मेरो यही आग्रह छ। धन्यवाद।